जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष 2081 साल पौष महिनामा 12 राशिमध्ये नवम राशि अर्थात् धनु राशि हुनेहरूलाई यो महिना कस्तो रहनेछ, धनु लग्नमा जन्म लिनुभएको छ या चाहिँ धनु राशिमा जन्म लिनुभएको छ। यदि हजुर धनु राशिमा जन्म लिनुभएको छ भने यो भिडियो हजुरको लागि अत्यन्त आवश्यक पर्न जान्छ। धनु राशिहरूले यो पौष महिनामा के के कुरामा ध्यान दिनुपर्छ, कस्ता कस्ता कुराहरूलाई चाहिँ आफूले जीवनमा उतार्नुपर्छ, कस्ता कस्ता उपायहरू चाहिँ गर्नुपर्छ, कसरी बस्नुपर्छ, या चाहिँ यदि राम्रो छ भने चाहिँ कुन कुन कुरा अथवा कुन कुन क्षेत्रमा चाहिँ विशेष उपलब्धि हुन सक्छ भन्ने कुरा चाहिँ बताउने छु। मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। कहाँबाट हजुरहरूले मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस् कमेन्ट बक्समा गएर। र हजुरलाई यदि कुनै पनि ज्योतिषीय परामर्श चाहिएको छ भने हजुरले अर्थात् आफ्नो चिना हेर्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई फोन सम्पर्क म्यासेजहरू गर्न सक्नुहुन्छ। चाहे देशको जुनसुकै ठाउँमा बसे पनि हामीलाई मेसेज छोड्न सक्नुहुनेछ। हजुरहरूको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयास गर्नेछौँ र हजुरहरूको समस्यालाई हल गर्ने उपायहरू, रेमेडीहरू कसरी हुन्छ, के गरेर हुन्छ हैन, त्यो रेमेडीहरू चाहिँ हजुरहरूलाई उपलब्ध गराउने गर्दछौँ। र धेरै अब भने म हजुरहरूलाई पौष महिनामा धनु राशि हुनेहरूलाई कस्तो रहेछ, धेरैजनाको प्रश्नहरू मध्ये वैदेशिक यात्रा मेरो पौष महिनामा के कस्तो छ, लोकसेवा शिक्षा सेवा दिइरहनु भएको छ कस्तो रहला, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध या चाहिँ विद्यार्थी हुनुहुन्छ भने पढ्ने पढाइको विषयमा कस्तो रहनेछ हैन, र स्वास्थ्यको विषयमा कस्तो रहनेछ, विभिन्न कुराहरू चाहिँ हजुरहरूलाई यस भिडियो मार्फत म हजुरहरूलाई बताउने छु। धैर्यताले अर्थात् केही टाइमसम्म हजुरले चाहिँ पूर्ण रूपले हेर्नुहोस्, यो भिडियो स्किप नगरिकन हेर्नुहोस्, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। हजुरहरूलाई मन पर्यो भने मन पर्यो, मन परेन भने मन परेन भनेर पनि हजुरले कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। अब भने म हजुरलाई ढिला नगरिकन विषय वस्तुतिर लाग्छु। पौष महिना भनिसकेपछि सूर्यदेवले वृश्चिक राशिलाई छोडेर धनु राशिमा गएर प्रवेश गर्नुहुन्छ र धनु राशिमा सूर्यदेव हुनुहुन्छ भने र हजुरको मकर राशिमा शुक्रदेव हुनुहुन्छ केही दिनसम्म अर्थात् 13 गतेसम्म शुक्रदेव हुनुहुन्छ मकर राशिमा, त्यसपछि कुम्भ राशिमा गएर विराजमान हुनुहुन्छ। 20 गतेसम्म वृश्चिक राशिमा बुधदेव हुनुहुन्छ, त्यसपछि पुनः धनु राशिमा आएर सूर्य र बुधको युति हुने गर्दछ। र साथै मङ्गल ग्रह चाहिँ नीच अवस्थामा वक्री भएर नीच अवस्था अष्टम भावमा गएर विराजमान हुनुभएको छ। हजुरको राशिदेखि अष्टम भावमा गएर विराजमान हुनुभएको छ। यसैको आधारमा हजुरलाई कस्तो रहनेछ? धनु राशि, धनु राशिको स्वामी बृहस्पति हजुरको इष्ट देवता भनेर चाहिँ हजुरले विष्णु भगवानलाई चाहिँ आराधना गर्न सक्नुहुनेछ। हजुर धनु राशिको व्यक्तिहरूलाई यो पौष महिना के कस्तो रहला त भन्दाखेरि सूर्यदेव जुन यो महिनाको मालिक हुन्छन् भनेर चाहिँ सूर्यदेवलाई विशेष भूमिका दिएको छ। उनी सूर्यदेव चाहिँ हजुरको शिरमा गएर बस्नु भएको छ हैन। जब सूर्यदेव शिरमा जानुहुन्छ त्यस्तो अवस्थामा सूर्यको काम के हो? हजुरलाई हजुरको क्षमता बढाइदिने काम हुन्छ, हजुरको इज्जत बढाइदिने काम हुन्छ। हजुरले थोरै गरे पनि मेहनत थोरै गरे पनि धेरै फल दिने काम हुन्छ। भनौँ एक हिसाबले चाहिँ कुनै जब गरिरहनु भएको छ भने क्रेडिट मिल्ने खालको समय भनेर पनि हजुरले बुझ्न सक्नुहुनेछ। विशिष्ट हजुर भन्ने माननीय व्यक्तिहरूसँग भेटघाट हुनेछ, विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। नसकेका कामहरू चाहिँ अटोमेटिक रूपले चाहिँ सही ठाउँमा बन्दै जानेछ। तर जो व्यक्तिले कार्य वहन गर्न सक्नुहुन्न अथवा चाहिँ धेरै जिम्मेवारीसँग डराउनुहुन्छ भने उहाँहरूको लागि चाहिँ अलिकति यो समय विपरीत भइदिन सक्छ। किन सूर्यदेव हजुरको लगनमा गएर विराजमान हुनुभएको छ। यसको मतलब हजुरलाई कुनै एकदम कार्य वहन चाहिँ हुन सक्छ, धेरै काम जिम्मेवारी मिल्न सक्छ, या घरको होस् या चाहिँ हजुरको चाहिँ कार्यक्षेत्रको होस् हैन, कुनै त्यस्ता कामहरू चाहिँ हजुरलाई चाहिँ आफ्नो जीवनमा उतार्नु पर्ने हुन्छ। यो कुरा ध्यान दिनुपर्ने हुन्छ। सूर्यदेव हजुरको लगनमा गएर बस्नु भएको छ र सूर्यदेव हजुरको भाग्यको मालिक पनि हुनुहुन्छ, नवम भावको मालिक लग्नमा गएर विराजमान हुनुभएको छ। यसको मतलब यो पौष महिना हजुरको लागि सूर्यदेवले पूर्ण रूपले फल दिँदै हुनुहुन्छ।
भाग्यको मालिक जब लगनमा जानुहुन्छ, रोकिएका काम, अड्किएका कामहरू होइन, छेकिएका कामहरू पूर्ण रूपले सक्सेस हुने अर्थात् निरन्तर रूपमा चाहिँ गइरहने समय पनि चलिरहेको छ भनेर पनि देखिन्छ। बाबाको पूर्ण सपोर्ट मिल्नेछ, सरकारी निकायहरूबाट हजुरलाई पूर्ण सपोर्ट मिल्नेछ। जस्तै हजुरको कुनै पनि कामहरू अड्किरहेको छ, मुद्दा मामला चलिरहेको थियो होइन, जति गर्दा पनि हजुरको भइरहेको थिएन भने हजुरको सूर्यदेवले पूर्ण रूपले फल दिँदै हुनुहुन्छ। तर अब कुनै ग्रहहरूले हजुरलाई बटार्न सक्छन्, जस्तै सूर्यदेवको भूमिका यस्तो रह्यो भने मङ्गल ग्रह हजुरको निच भएर बस्नुभएको छ अष्टम भावमा, बक्री पनि हुनुहुन्छ। यसको मतलब जब मङ्गल ग्रह अष्टम भावमा बक्री भएर बस्नुहुन्छ त्यस्तो अवस्थामा हजुरको जुन क्यारेक्टर हुन्छ त्यो क्यारेक्टर पूर्ण रूपले विपरीत गराइदिन खोजिरहेको हुन्छ। जस्तै हजुरलाई इगो आउने होइन, अथवा चाहिँ रिस डाहा यो समयमा चाहिँ बढी आइदिन सक्ने भन्ने कुरा पनि देखिन्छ। त्यसैले गर्दा मङ्गल ग्रह निच भएको अवस्थामा चाहिँ हजुरलाई कतै न कतै कुनै कुराहरूलाई चाहिँ कुनै कुरामा चाहिँ डिस्टर्ब गरिरहेको हुन्छ। जस्तै भनौँ एक हिसाबले हेर्दाखेरि चाहिँ मङ्गल ग्रह अष्टम स्थानमा निच भएर बस्नु भनेको पूर्ण रूपले हजुरलाई यो समयमा टाउको दुख्ने समस्या, एकदम टाउको दुख्ने समस्या हुने भयो, रिस बढी उठ्ने भयो, रिसको कारणले गर्दा दाम्पत्य जीवनमा असर हुन सक्छ होइन। अनि पार्टनरसिपमा कुनै पनि बिजनेस व्यापारहरू केही गरिरहनु भएको छ भने बिजनेस व्यापारमा उतार चढावहरू हुन सक्ने, रोकावट हुन सक्ने यस्ता कुराहरू चाहिँ देखिएको छ। मङ्गल ग्रह हजुरको चाहिँ नेगेटिभ ठाउँमा गएर बस्नुभएको छ। मङ्गल ग्रह जब नेगेटिभ ठाउँमा गएर बस्नुहुन्छ त्यस्तो अवस्थामा चाहिँ हजुरलाई रोकावट अथवा चाहिँ आएको अपर्च्युनिटीहरू पनि हजुरले घुमाउन सक्ने, हराउन सक्ने भनेर चाहिँ देखिन्छ। मङ्गल ग्रहलाई पूर्ण रूपले हजुरले चाहिँ बलवान बनाउनु पर्ने हुन्छ। मङ्गल ग्रह भनेको चाहिँ द्वादशको मालिक पनि रहेका छन् र साथै पञ्चमको मालिक रहेका छन्। सर्वप्रथम ओभर स्पिड बाइकहरू, स्कुटीहरू चलाउनुहुन्छ, गाडीहरू चलाउनुहुन्छ भने त्यो कुरालाई बन्द गर्नुहोस् हजुरले। र अर्को कुरा भनेको हजुरको हुन त विपरीत राजयोग बनिरहेको छ होइन। विपरीत राजयोग भनेको हजुरले नसोचेको काम एक्कासी कस्तो काम बन्छ त भन्दा विदेशको यात्राको लागि विशेष रूपले यो समय भनेको चाहिँ राम्रो होइन। जस्तै तर अलिकति ध्यान पुर्याउनु भएन भने हजुरको यो समयमा आफ्नो डकुमेन्टहरू बिग्रिन सक्ने या चाहिँ डकुमेन्टमा इस्युहरू आउन सक्ने यस्ता कुराहरू हुन्छ। हस्पिटलाइज हुने खालको योग आइरहेको छ र पञ्चमेश पनि हजुरको अष्टम भावमा गएर बसेको छ। सन्तानमा यदि सन्तान भइरहेका छन्, सन्तानमा समस्या, पढाइको कुरामा गर्नुहुन्छ भने पढाइको भावको मालिक निच भएर बक्री भएर अवस्थामा बसिरहेका छन्, त्यस्तो अवस्थामा हजुरको पढाइमा इस्युहरू आउन सक्ने। र सबभन्दा विशेष भनेको प्रेम सम्बन्धको, धेरैजनाले प्रेम सम्बन्धको कुरा गर्नुहुन्छ र त्यसै विषयलाई हेर्दाखेरि हजुर जुन प्रेम सम्बन्धको मालिक निच भएर बक्री भएर बस्नुभएको छ, यसको अर्थ प्रेममा समस्या पनि आउँछ र जसको ब्रेक भइरहेको छ उहाँको पुनः मेलमिलाप हुने पनि खालको युग आइरहेको छ। समस्या पनि आउँछ। जस्तो नयाँ कोही लभमा एक्टिभ हुनुहुन्छ भने उहाँहरूको बिचमा छुट्ने खालको योगहरू चाहिँ देखिएका छन्। तर त्यही ग्रह बक्री भएको अवस्थामा हजुरको जीवनमा पुनः हराएको व्यक्ति, ब्रेकअप भएको व्यक्ति पुनः प्याचअप हुने खालको योगहरू आइरहेको छ भनेर पनि देखिएको छ। र पढाइको लागि जो टेक्निकल लाइनमा हुनुहुन्छ, जो इन्जिनियर लाइनमा हुनुहुन्छ, उहाँहरूको लागि भने राम्रो छ। अलिकति यो समयमा हजुरले कुनै पनि कुराहरू चाहिँ देखाउन खोज्नुभयो भने खानपिनमा विशेष रूपले जस्तै बाहिर गएर खानुभयो, धेरै मान्छे अगाडि खानुभयो भने हजुर खानपिनको कारणले गर्दा पेटमा समस्या आइदिन्छ। एकदम बच्चाहरूलाई विशेष ख्याल गर्नुहोला। हजुरको सन्तान, फर्स्ट सन्तानलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। र साथै हजुरको जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष रूपले आफूले मङ्गल ग्रहलाई चाहिँ बलवान बनाउनु पर्ने हुन्छ, किनकि हजुरको चाहिँ निच भएर बस्नु भएको छ। त्यस्तो अवस्थामा हजुरको सन्तानमा समस्या आइदिन सक्ने खालका योगहरू पनि देखिन्छन्। यो कुरालाई चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। अष्टम स्थानमा जब मङ्गल ग्रह निच भएर बस्नु भएको छ त्यस्तो अवस्थामा मङ्गल ग्रहले अष्टम स्थानमा बसेर लाभ स्थानमा देखिरहनु भएको छ। यसको मतलब हजुरको आउने कामहरू जस्तो अपर्च्युनिटीहरू हजुरको हातमा छ, पूर्ण रूपले छ, तर धैर्यता, सहनशीलता र एउटा चाहिँ रिस्कलाई कन्ट्रोल गर्ने काम यो चाहिँ हजुरले जीवनमा गरिरहनु पर्ने हुन्छ एउटा काम। अब त्यही मङ्गलले हजुरको दोस्रो भावमा गएर देखिरहेका छन्। बोल्दाखेरि विशेष रूपले सभ्य रूपले बोल्नुहोस्। हजुरको बोलीको कारणले गर्दाखेरि हजुरका काम कुराहरू चाहिँ अड्किन सक्ने खालका योगहरू पनि बनिरहेका छन्। इष्ट मित्र आफन्तीहरूसँग मतभेद हुन्छ भनेर देखिएको छ। या हजुरको पैतृक सम्पत्तिमा समस्या आउने खालका योगहरू पनि देखिएका छन्। त्यही मङ्गलले पराक्रम भावमा गएर देख्नु होइन, पराक्रम क्षेत्रमा चाहिँ हजुरको जुन क्षेत्र अथवा जुन काम हजुरले छोड्नु भएको थियो, जो मैले गर्दिनँ भनेर छोड्नु भएको थियो, पुनः त्यही काममा लाग्ने खालका योगहरू पनि आइरहेका छन्। भाइसँग या चाहिँ भाइलाई समस्या हुन्छ या चाहिँ भाइसँग मतान्तर हुने खालका योगहरू पनि देखिएका छन्। कुनै पनि इलेक्ट्रोनिक चिजहरू जस्तै मोबाइल भयो, घरका कुनै पनि इलेक्ट्रोनिक चिजहरूलाई चाहिँ विशेष ख्याल गर्नुहोस्। हजुर मोबाइल फुट्न सक्ने, मोबाइल हराउन सक्ने होइन, यस्ता कुराहरू चाहिँ हजुरको देखिएको छ। त्यही मङ्गल हजुरको चाहिँ मङ्गल ग्रहले शुक्रलाई पनि देखिरहेका छन्। जब शुक्र हजुरको चाहिँ 13 गतेसम्म दोस्रो भावमा गएर विराजमान हुनुहुन्छ, यस्तो अवस्थामा चाहिँ 13 गतेसम्म त्यस्तो डर्नु पर्दैन, मङ्गल ग्रहले ठिक कन्ट्रोल गरिरहेका छन्। त्यसपछि हजुरको चाहिँ बोल्ने कुरामा चाहिँ एकदम होसियार भएर चाहिँ बोल्नु होला। त्यही बोलीको कारणले गर्दा हजुरका विभिन्न कुराहरू रोकावट हुन सक्ने, किनकि हजुरलाई भाग्यले त पूर्ण रूपले सपोर्ट गरिरहेको छ होइन, भाग्य मात्र सम्पूर्ण कुरा हुँदैन। हेर्नुहोस् हजुरको जीवनमा जस्तै सूर्य भाग्यमाले भाग्य बलवान भएर बसिरहेको छ, मङ्गल भनेको शरीर हो, सर्वप्रथम त शरीर, र दोस्रो कुरा भनेको हजुरको खर्च कस्तो ठाउँमा गर्नुहुन्छ र हजुरको चाहिँ प्रारब्धलाई चाहिँ कसरी हजुरले चाहिँ कन्ट्रोल गर्नुहुन्छ भन्ने कुरा चाहिँ देखाइदिन्छ। त्यसैले गर्दा पनि हजुरको लग्न द्वादश भावको मालिक अष्टम भावमा गएर बसी अनावश्यक खर्च गराइदिन्छ। यो समयमा नसोचेको ठाउँमा खर्च हुन्छ, हजुरले जहाँ हजुर सोचिरहनु भएको छैन त्यो ठाउँमा हजुरको खर्च हुने खालको योगहरू बनिरहेका छन्। वैदेशिक यात्राको लागि योगहरू राम्रो छ, तर मैले के भन्छु भने यो पौष महिनामा यदि हजुरले चाहिँ पुनः ट्राई गर्नुहुन्छ अथवा चाहिँ बाहिरको लागि ट्राई गर्नुहुन्छ भने चाहिँ यो पौष महिनामा चाहिँ नगर्नुहोला। यदि हजुर हुन त यसमा राशि भनेको एउटा नर्मल हो होइन, हजुर जन्म कुण्डलीमा कुनै त्यस्ता योगहरू बनेका छैनन् भने त केही पनि असर भएन। जन्म कुण्डलीमा पनि त्यस्तै खराब योगहरू बनिरहेका छन् अथवा रोकावटको ग्रहदशा बनिरहेको छ, बाधाको ग्रहदशा बनिरहेको छ भने चाहिँ हजुरले एकचोटि अवश्य पनि त्यस्ता के भन्छु भने कुनै पनि जीवनमा नयाँ कार्य गर्दै हुनुहुन्छ, विशेष कार्यहरू गर्दै हुनुहुन्छ भने एकचोटि अवश्य पनि चिना हेराएर मात्र त्यो काममा चाहिँ हजुर लाग्नु होला, अन्यथा हजुरको फेरि त्यही समस्या आइसकेपछि फेरि बल्ल हेराउने कामहरू हजुरको हुन सक्छ। यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यही मङ्गल ग्रहले लाभ स्थानमा देख्नु अत्यन्त राम्रो छ। कुण्डली एकदम हजुरको राशि भनेको यो समयमा राम्रो समय हो, त्यस्तो समस्याहरू दिँदैन। तर जुन समस्या छ हजुरको चाहिँ त्यही हो, सबभन्दा ठुलो कुरो मङ्गल नीच भएर वक्री भएर अवस्थामा छ, अष्टम स्थानमा जुन ग्रह गएर बस्नुभएको छ, ब्लडमा समस्या आउने, एक्सिडेन्ट हुन सक्ने चान्सहरू होइन। स्वयंलाई मजबुत बनाउनु पर्यो क्या, हजुरलाई भाग्यले त पूर्ण रूपले सपोर्ट गर्छ। मेन कुरा यदि कुनै पनि कामहरू गरिरहनु भएको छ भने आफू सकेसम्म यो समय साइलेन्ट बस्दा नै राम्रो हुन्छ, बढी नबोलेको राम्रो। जति हजुर बढी बोल्नुहुन्छ त्यति हजुरको कामहरू चाहिँ बिग्रिन सक्ने। आफन्ती दाजुभाइ यताउता कसैसँग धेरै नबोल्नुहोस् है। यस्तो अवस्थामा यदि हजुरले बढी प्रयास गर्नुभयो, बढी बोल्ने कोसिस गर्नुभयो भने हजुरलाई उल्टा सोच्ने खालका पनि व्यक्तिहरू चाहिँ भेटिन्छन्। सायद जति नजिकको व्यक्ति भए तापनि त्यस्ता समस्याहरू चाहिँ देखिन सक्छ। दोस्रो कुरा, र लग्नमा सूर्य ग्रह अनि द्वादश भावमा बुध ग्रह गएर बस्नुभएको छ, या हजुरको चाहिँ मावलीतर्फ या फुपूहरूको तर्फ होइन उहाँहरूलाई समस्या आइदिन सक्छ भनेर पनि देखिन्छ। र साथै शुक्र ग्रह द्वादश द्वितीय भावमा गएर विराजमान हुनुभएको छ। यस्तो अवस्थामा धनको आगमनको क्षेत्र एकदम विशेष बलवान छ र साथसाथै हजुरको मङ्गल ग्रह नीच भएर बस्नुभएको छ। नीच अवस्थामा चाहिँ हजुरले चाहिँ स्वयंलाई मजबुती र मङ्गल ग्रहलाई विशेष बलवान बनाउनको लागि चाहिँ हजुरले मङ्गल ग्रहलाई चाहिँ बलवान बनाउनु पर्यो, अर्थात् हनुमान चालिसा पाठ गर्नु पर्यो। हनुमान चालिसा पाठ गर्नुको साथसाथै मङ्गल ग्रहलाई एक्टिभ बनाउनु भनेको चाहिँ हजुरले बिहान उठेर जस्तै मङ्गललाई एक्टिभ गराउनको लागि सबभन्दा राम्रो रेमेडी उपाय भनेको चाहिँ आफ्नो स्वास्थ्यलाई यानि कि जिम जाने, दौड्ने काम होइन, यस्ता कुराहरू चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। 10 मिनट जति हजुरले चाहिँ खाली अथवा चाहिँ चप्पल नलागिकन खाली हिँड्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हजुरको चाहिँ बल्ल मजबुती जुन ग्रह छ त्यो मजबुती बल्ल हुन्छ र हजुरलाई चाहिँ सेभ अथवा चाहिँ जुन समस्या दिनु थियो त्योबाट चाहिँ बचाउने काम चाहिँ मङ्गल ग्रहले चाहिँ गर्नुहुन्छ। यो काम चाहिँ विशेष रूपले हजुरले गर्नुपर्ने हुन्छ। र साथसाथै मङ्गल बुधदेव हजुरको द्वादश भावमा गएर बस्नुभएको छ। बोल्दा त भनिहाले होइन, फुपूहरूमा या चाहिँ मामाहरूमा समस्या दिने कुराहरू देखिएको छ। बच्चाहरूलाई विशेष ख्याल गर्नुहोस् होइन, यदि हजुरको बच्चा भइरहेका छन् भनेर सम्बन्धलाई चाहे हजुरको प्रेम सम्बन्ध हो या चाहिँ हजुरको चाहिँ दाम्पत्य सम्बन्ध होस्, यो समय हजुरको लागि राम्रो छैन। हेर्नुहोस्, चाहे जति राम्रो गर्छु भने पनि सम्बन्धमा चाहिँ हजुरले चाहिँ बढी प्रयास नगरेकै राम्रो। तर एउटा कुनै कसैको सम्बन्ध बिग्रिएको छ भने मङ्गल ग्रह वक्री भएको अवस्थाले प्रेम सम्बन्धमा चाहिँ होइन, प्रेम सम्बन्धमा प्याच हुने खालको योगहरू चाहिँ देखिरहेको छ। यो पक्ष चाहिँ हजुरको लागि चाहिँ राम्रो हुन सक्छ। त्यही सूर्य र हजुरको धनस्थानको जब शुक्रदेव अब 13 गतेपछि तृतीय भावमा गएर विराजमान हुनुहुन्छ। तृतीय भावमा जब शुक्रदेव विराजमान हुनुहुन्छ त्यस्तो अवस्थामा हजुरको इन्कमको स्रोतहरू चाहिँ बढ्दै जान्छ। र मेन हो हजुरको धेरै प्रश्न चाहिँ विदेशको लागि सोध्नु भएको हुनाले चाहिँ म के भन्छु भने हजुरहरूलाई विदेशको लागि हजुरको योग छ, नभएको होइन, तर मङ्गल ग्रह जुन बक्री भएर बस्नु भएको छ, बक्री भएको अवस्थामा चाहिँ हजुरलाई काम पुनः रोकिएको कामहरू हुन सक्छ। तर नयाँ यदि हजुरले गर्नुहुन्छ भने अहिले पौषमा गरेको कर्मले गर्दाखेरि, कामले गर्दाखेरि पछि पश्चाताप हुन सक्ने चान्सहरू चाहिँ एकदम बढी देखिन्छ। त्यसले गर्दा एकदम विशेष रूपले ख्याल गरेर हजुर चाहिँ गर्नुहोला। र साथसाथै यो महिनामा 1 गते, 2 गते, 4 गते, 8 गते, 10 गते, 11 गते, 13 गते, 17 गते कुनै पनि कामहरू चाहिँ नगरिदिनु होला। अर्थात् हजुरले विशेष कामहरू गर्नुहुन्छ भने, केही गर्ने कामहरू, नयाँ कामहरू गर्नुहुन्छ भने यी गतेमा गर्नु भएन। र सोमबार र मङ्गलबार पनि कुनै कामहरू चाहिँ नगर्नु होला। मङ्गलबारको दिन दिने काम नगर्नु होला हजुर चाहिँ अवश्य पनि, किनकि हजुरको बिएसमा गएर बस्यो, यदि मङ्गलबार कुनै पनि कारोबारहरू गर्नुभयो भने बिग्रिन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। र यी गतेहरूमा पनि हजुरले चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। र धनु राशि उनीहरूको लागि राम्रो सूर्यदेव बलवान हुनुहुन्छ, अलि सूर्यदेवलाई एक्टिभ बनाउनुहोस् र हजुरले बाबाले भनेको मार्ग अनुसार हजुरले चल्नुहोस्। कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने पहिला बाबाको सल्लाह लिनुहोस्, बाबाको सल्लाह लिएर हजुरले चाहिँ बल्ल अगाडि बढ्न सक्नुहुन्छ। यो अवस्थामा सूर्यदेव मजबुत भएको अवस्थामा चाहिँ हजुरले सूर्यलाई अझै बलवान गराउनको लागि सूर्यलाई अर्घ दिने र मङ्गललाई एक्टिभ बनाउनुहोस्। मङ्गल एक्टिभ भनेको हनुमान चालिसा, महिलाहरूले ओम गम गणपतये नमः यो मन्त्र जप गर्नु पर्यो, हनुमान चालिसा पाठ गर्नु पर्यो होइन। यी कार्यहरू चाहिँ हजुरले जीवनमा चाहिँ गर्नुभयो भने हजुर यो पौष महिना दिव्य रूपले सोचे जस्तो हजुरको चल्दिन्छ। त्यस्तो समस्याहरू छैन, डराउनु पर्ने आवश्यकता छैन। मङ्गल ग्रहलाई एक्टिभ बनाउनुहोस्। मङ्गल ग्रह एक्टिभ भएपछि हजुरको जीवन मेन हो भाग्यले पूर्ण सपोर्ट गरिरहेको छ। सरकारी निकायहरूको लागि बहुत खुलेको छ मार्गहरू, हजुरको लागि राम्रो भएको हुनाले हजुरले त्यति काम चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। हस् त हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिनुहोला। कहाँबाट र कसरी हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि हजुरलाई चिना कुण्डली हेराउन चाहनुहुन्छ भने त्यहाँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई जुनसुकै देशमा भए तापनि वाट्सएप भाइबरबाट हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, म्यासेज छोड्न सक्नुहुनेछ भन्दै आजको लागि जय श्री राधे, जय श्री कृष्ण।